नमस्कार। आज हामी श्राद्धको बारेमा कुराकानीमा जोडिँदैछौँ। हामीलाई थाहा थियो, सानामा पनि हामी सुन्थ्यौँ कि यो मघायुक्त श्राद्ध गर्नु हुँदैन भन्थे र मघायाम पिण्डदानेतु ज्येष्ठ पुत्रं विनश्यति यसरी बताइन्थ्यो। मघा नक्षत्रको दिनमा पिण्डदान गरियो भने जेठो छोरो मर्छ भनेर गाउँठाउँमा त्यस्तै कुरा छ, त्यस्तै सुन्दथ्यौँ। तर अहिले बुझ्दै जाँदा यसो विचार गर्दा मघा नक्षत्रपरक श्राद्ध रहेछ अनि यो चाहिँ काम्य श्राद्ध रहेछ। तर 16 श्राद्ध भनेको चाहिँ सकृन महालय श्राद्ध अन्तर्गतको कुरा रहेछ। यसमा मघा श्राद्धसँग यो 16 श्राद्धको कुरा कतै मिल्दैन रहेछ। अब एउटा कुरा के विचार गर्नुपर्छ भने तपाईँ हामी पढौँला, जानौँला, सुनौँला होइन, कुनै गुरुहरूले भन्नुहोला यो मघा नक्षत्रमा श्राद्ध गर्नु हुँदैन, यसमा गऱ्यो भने त जेठो छोरो बित्छ, के हुन्छ, त्यही एउटा वाक्य मघायाम पिण्डदानेतु ज्येष्ठपुत्रं विनश्यति, यो सुनेर यति मात्रै सुनेका आधारमा भन्नु हुँदैन रहेछ। किनभने तपाईँलाई याद छ कि छैन, पात्रोमा हेर्नुहोला, 16 श्राद्धको बेलामा जुन दिन मघा श्राद्ध छ त्यो दिन एकादशी, द्वादशी, त्रयोदशी अनि चतुर्दशी यी चारवटा तिथि अन्तर्गतमा मघा पर्दछ प्राय प्राय सधैँ नै। अब त्यही दिनमा त्यहाँ के लेखेको हुन्छ भने द्वादशी श्राद्ध, त्रयोदशी श्राद्ध पनि लेखेको हुन्छ, त्योभन्दा पछाडि फेरि अर्को लेखेको हुन्छ मघा श्राद्ध भनेर लेखेको हुन्छ। अब यो लेख्नु किन त? मघामा श्राद्ध गर्नु नै हुँदैन, पिण्डदानै गर्नु हुँदैन भने त्यो पात्रमा किन लेखियो त्यो मघायाम पिण्डदान भन्ने, किन यो विवाद आयो बजारमा? यो कुरो साह्रै ठुलो महत्त्वको कुरो रहेको छ। किनभने मघा नक्षत्र परक श्राद्ध हो, यो चाहिँ सङ्कल्पक विधिबाट गरिन्छ र कुनै पनि सङ्कल्पक विधिबाट गरिएको श्राद्धमा पिण्डदान गर्नु हुँदैन। अरू पनि छन्, त्यसमा 6वटा नियमहरू छन्, 6वटा अलग अलग कामहरू गर्नु हुँदैन, त्यो हामी विस्तृत रूपमा जाँदैनौँ। तर पिताको श्राद्धको दिनमा श्राद्धको तिथिमै मघा श्राद्ध परे पनि नपरे पनि आफ्नो पिताको श्राद्ध गर्नुपर्छ। अब यसमा अर्को एउटा विशेष भनाइ के रहेको छ भने जस्तो चतुर्दशी श्राद्ध चाहिँ विशेष गरेर शस्त्र अस्त्रबाट घात भएका, मृत्युवरण गरेका व्यक्तिहरूको श्राद्ध गर्ने दिन भएका कारणले गर्दा निर्णय सिन्धुमा, धर्म सिन्धुमा यसलाई निषेधात्मक आज्ञा गरिएको छ कि चतुर्दशीको श्राद्ध गर्नु हुँदैन भनेर निषेध नै गरिएको छ। भनेको चतुर्दशीको दिनमा चाहिँ त्यस तरिकाले मृत्युवरण गरेका व्यक्तिहरूको मात्रै गर्ने भनेर, त्यो पनि आफ्नो पिता बितेको दिनमा त गर्नै पर्छ। दशमीमा बिते पनि दशमीमा गर्नु पर्यो, एकादशीमा बिते एकादशीमा गर्नु पर्यो, वा अन्य कुनै तिथिमा बिते भने गर्नु पर्यो। तर चतुर्दशीमा चाहिँ दुर्घटनाबाट मृत्यु भएका कारणले गर्दा दोहोरो श्राद्ध गर्नु पर्यो, त्यो पनि पिताको त्यस्तो अवस्था रहेका कारणले गर्दा। अब अर्को कुरा आयो, 16 श्राद्ध भनेको साझा श्राद्ध हो, व्यक्तिगत श्राद्ध होइन, मेरो बुवाको परेको मात्रै भनेर होइन, सबै पितृहरूका लागि सम्झिने श्राद्ध हो। त्यस अर्थमा 16वटै श्राद्ध कुनै व्यक्तिले गर्दछ भने पनि मघामा श्राद्ध गर्नु पर्दछ अनि सँगसँगै तिथि परेको दिनमा त गर्नै पर्छ। अब यहाँ अघि हामीले पञ्चाङ्गको कुराकानी जोडिरहेका थियौँ। पञ्चाङ्ग लेख्नु भनेको तपाईँ हामी जस्तो कुनै एकजना विद्वान गुरुहरूले मात्र लेखेको होइन। तपाईँ हेर्न सक्नुहुन्छ कि नेपालमा आधिकारिक एउटा संस्था छ, नेपाल पञ्चाङ्ग निर्णायक समिति भनेर। त्यो पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएपछि मात्रै पञ्चाङ्ग लेख्न पाइन्छ र त्यो पञ्चाङ्ग निर्णायक समितिमा अगाडि हेर्न सक्नुहुन्छ कि शुभकामना जस्तै त्यहाँनिर एउटा लेख हुन्छ कि यो पञ्चाङ्ग निर्माण गर्ने क्रममा विभिन्न प्राध्यापक, डाक्टर, होइन, धर्मविद, एकदम 15-20 जना डाक्टरहरूको नाम लेखिएको हुन्छ। प्राध्यापक, डाक्टर लेखेर 20 जना गुरुहरूले छलफल गरेर यो दिनमा एकादशी श्राद्ध गर्ने, यो दिनमा द्वादशी श्राद्ध गर्ने, यो दिन मघा नक्षत्रको श्राद्ध गर्ने भनेर उल्लेख गरेर राखेको कुरालाई अब हामी बजारमा के भन्छौँ भने अलिअलि पढ्छौँ, अलिअलि जान्दछौँ, ओहो यो त मघाको दिनमा परेको छ, मघा श्राद्ध गर्नु हुँदैन। त्यसो भए किन लेखियो त त्यहाँ? त्यो 20 जना गुरुहरूले त्यसै छलफल गरे होला, त्यसै लेखे होला त्यहाँ।
तपाईँ हरेक वर्षको श्राद्धमा 16 श्राद्धमा हेर्न सक्नुहुन्छ कि त्यहाँ बिचमा फेरि पनि हामी दोहोऱ्याउँछौँ, तिथि श्राद्ध लेखेको हुन्छ अनि मघा श्राद्ध पनि लेखेको हुन्छ। त्यसो हुँदा कहिले पनि कुनै पनि व्यक्तिले यो मघायुक्त श्राद्ध भनेर आफ्नो पिताको तिथिको दिनमा नगर्नु भनेको पहिलो दोष होइन, दोहोरो दोष हुन जान्छ। किन? मघा चाहिँ फल प्रवर्तके भन्ने हुन्छ, फल अतिशयन भन्ने हुन्छ। मघाको श्राद्ध चाहिँ फल बढी पाइन्छ भनेर काम्य श्राद्ध लिएको, त्यो त गर्नै पर्ने दिन हो झन्। अब त्यो पनि छोड्ने, अपिण्डक पनि नगर्ने, साङ्कल्पिक विधिबाट पनि नगर्ने, त्यो एउटा छोडियो। फेरि तिथिको दिनमा गर्नुपर्ने, द्वादशी त्रयोदशीमा गर्नुपर्ने श्राद्ध पनि छोड्ने भनेपछि त दुईटा काम छोडियो नि। एकै दिनमा गर्नुपर्ने, झन् धेरै गर्नुपर्ने, झन् काम्य पनि हुने पनि छोडियो अनि नगर्नु पनि छोडियो। अब खासा कुरा चाहिँ के भने मघा श्राद्ध गर्दाखेरि चाहिँ पिण्डदान गरिँदैन, अन्य पाँचवटा चिज पनि गरिँदैन। मघा चाहिँ नक्षत्रपरक श्राद्धको दिनमा गर्नु हुँदैन भनेर मघायाम पिण्डदानेतु पुत्र ज्येष्ठ पुत्र भन सयत भनेको चाहिँ मघा श्राद्धको क्रममा मघा श्राद्ध गर्दाखेरि पिण्डदान नगर्नु मात्रै भनेको हो। मघाको दिनमा श्राद्ध नगर्नु भनेको हुँदै होइन, यसमा विवाद नपर्दा हुन्छ। सामान्यतया हामी युट्युब च्यानलमा हाम्रो कुराहरू राख्दाखेरि कहिले पनि विवादास्पद कुरा गर्दैनौँ, तर यो कुरा बजारमा त्यसै व्याप्त छ, भए नभएको कुरा व्याप्त छ। ओहो त्यो दिन त मघामा श्राद्ध गर्नु हुँदैन भनेर भनिन्छ। त्यो गलत कुरा रहेका कारणले गर्दा त्यो गलत कुरालाई चिरफार गर्नका लागि हामीले यो कुराकानी राखेका हौँ। यदि तपाईँ अधिक जानकारी लिन चाहनुहुन्छ भने प्राध्यापक डाक्टर देवमणि भट्टराईज्यूले यसपालिको गौरी भन्ने पत्रिकामा, मासिक पत्रिका हो यो, धार्मिक पत्रिका हो, विभिन्न धर्म सिन्धुका, निर्णय सिन्धुका होइन, अन्य अन्य धर्म ग्रन्थहरूका प्रमाणहरू सहित गर्नुपर्छ भनेर लेख्नुभएको छ। त्यो कुरा हामी यही युट्युबको भिडियोमा पनि हामी लिङ्क फोटो खिचेर राख्नेछौँ, हेर्न सक्नुहुनेछ। यो यति आधिकारिक हो, यति प्रामाणिक हो, मघामा श्राद्ध गर्नुपर्छ, पितृको श्राद्ध तिथिमै गर्नुपर्छ भन्ने कुरा हामीले आजको यो विषयमा राख्यौँ। र हामीलाई यो क्रममा प्रविधिमा साथ दिँदै हुनुहुन्छ व्यवहार अधिकारीज्यूले, सुनेर साथ दिनुहुन्छ र सँगसँगै तपाईँले हामीलाई यति जेल सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले युट्युबमा छोटो समयमा धेरै साथीभाइको सहयोग पाएका छौँ, धेरै साथीभाइले माया गर्नुभएको छ। यस अर्थमा आगामी दिनमा पनि हामीलाई क्यामेरामा अनि साउन्डमा साथ दिनुहुने व्यवहार अधिकारीज्यूलाई अनि तपाईँलाई विशेष धन्यवाद दिँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।